सुन कसरी बन्यो? सुनको खपत प्रत्येक देशमा भारी मात्रामा हुने गर्छ। झन हाम्रो जस्तो धार्मिक संस्कारहरू धेरै भएको देशमा सुनको प्रयोग अत्याधिक हुन्छ। तर कसरी बने सुन र अन्य धातुहरू पृथ्वीमा? वैज्ञानिकहरूका अनुसार सुन तथा अन्य धातु पृथ्वीमा आफै उत्पन्न भएका होइनन्। करिब 450 करोड वर्षअघि खगोलीय पिण्डहरू पृथ्वी, मङ्गल ग्रह र चन्द्रमा बेसरी ठोकिएका थिए। यो टक्करबाट पृथ्वीमा अनि मङ्गल र चन्द्रमामा पनि सुन र प्लेटिनम जस्ता धातु पुगेका थिए। यो भयङ्कर र विनाशकारी टक्करका कारण पृथ्वी आफ्नो दूरीबाट 10 डिग्रीसम्म सरेको थियो। टोकियो इन्स्टिट्युट अफ टेक्नोलोजीमा वैज्ञानिकहरूको एक अन्तर्राष्ट्रिय टोलीले यो खुलासा गरेका हुन्। कम्प्युटर सिमुलेसन प्रविधिबाट उनीहरूले यो कुरा पत्ता लगाएका हुन्। यो अनुसन्धानमा पृथ्वीको उत्पत्तिदेखि लिएर पहिलो 300 मिलियन वर्षको अध्ययन गरिएको थियो। इम्पेरियल कलेज लन्डनका भूवर्गविद माथियस विलबोल्डले बताए, खगोलीय पिण्डहरूमा टन्नै सुन थियो र उनीहरू पृथ्वीमा ठोकिँदा यहाँ बेसरी सुन जम्मा हुन पुग्यो। यसरी खगोलीय पिण्डहरूको टक्करबाट पृथ्वीलाई नोक्सान मात्र नहुने भई कहिलेकाहीँ फाइदा पनि पुग्न सक्छ। यो आर्टिकल darpannepal.comबाट साभार गरिएको हो।